आफ्नै श्रीमतीको बाटो ढुकेर ज्यान लिएपछि प्रहरी समक्ष समर्पण गरे नेपाली ब्रोले। दर्शकवृन्द, सामाजिक सञ्जालमा नेपाली ब्रो नामले परिचित रेस्लर तथा टिकटकर कुमार थापा आफ्नै श्रीमती 42 वर्षीय ईश्वरी भुजेलको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। प्रारम्भिक जानकारी अनुसार नेपाली सेनामा कार्यरत ईश्वरी कार्यालयबाट घर फर्किने क्रममा बाटोमै उनीमाथि आक्रमण भएको थियो। कुमार थापाले फलामको रड र धारिलो हतियारको प्रयोग गरी श्रीमतीमाथि निर्मम आक्रमण गरेका थिए। घटनापछि रगतले लतपतिएको अवस्थामा सडकमै ढलेकी ईश्वरीलाई उद्धार गरी अस्पताल पुर्याइएको थियो। प्रत्यक्षदर्शीहरूले घटनास्थल रगतले ढाकिएको र निकै भयावह देखिएको बताएका छन्। घाँटीमा गम्भीर चोट लागेकी ईश्वरीलाई घाँटीमा पट्टी बाँधेर तत्काल महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल लगिएको थियो। चिकित्सकहरूले उनको ज्यान बचाउने प्रयास गरे पनि उपचारकै क्रममा उनको मृत्यु भएको बताइएको छ। घटनाको अर्को गम्भीर पक्ष के छ भने श्रीमतीमाथि आक्रमण गरेपछि कुमार थापा फरार भएका थिएनन्, बरु उनी आफै प्रहरी समक्ष पुगेर आत्मसमर्पण गरेको बताइएको छ। आफ्नै श्रीमतीको हत्या गरेपछि उनी प्रहरी कार्यालय पुगेर घटनाबारे जानकारी दिँदै समर्पण हुन गएको प्रारम्भिक विवरणमा उल्लेख गरिएको छ। त्यसपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अघि बढाएको हो। कुमार थापा सामाजिक सञ्जालमा नेपाली ब्रो नामबाट परिचित थिए। विभिन्न अन्तर्वार्ता, भिडियो र सार्वजनिक अभिव्यक्तिका कारण उनी चर्चामा रहने गर्थे। तर अहिले उनै व्यक्ति आफ्नै जीवनसाथीको हत्याको आरोपमा प्रहरी हिरासतमा छन्। मृतक ईश्वरी भुजेल र कुमार थापाका दुई छोराहरू रहेको बताइएको छ। आमाको मृत्यु र बुबा प्रहरी हिरासतमा पुगेपछि दुई बालकको भविष्यलाई लिएर समेत चिन्ता व्यक्त हुन थालेको छ। घटनाको वास्तविक कारण, दम्पतिबीचको सम्बन्ध र आक्रमण हुनु अघिका परिस्थितिबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। एउटा परिवारको दुखद विखण्डमा टुङ्गिएको यो घटनाले यति बेला धेरैलाई स्तब्ध बनाएको छ।
भएको के हो खास?
भएको मेरो पनि 9 बजे अफिसबाट छुटेर आएको। त्यो 9 बजेभन्दा यतापट्टि यता घरमा गएर बुझ्न गएछ। घरमा गएर बुझ्दाखेरि यहाँ घरमा कोही पनि छैन भने एउटा फुचीले भनेपछि त्यसको 7 मिनट बराबर मेरो बहिनी पनेटारको हाइटमा
बहिनी भन्नाले ईश्वरी कसको बुढी?
बहिनी ईश्वरी, उसको बुढी श्रीमतीलाई, कुमारीको बुढोको श्रीमतीलाई हानेर लास्ट स्थितिमा पुर्याएको छ।
नेपाली ब्रो
यो कानुनले भोलिको दिनमा के गर्नुपर्छ, कसो गर्नुपर्छ?
भनेपछि सामाजिक सञ्जालमा चर्चामा रहेको नेपाली ब्रो
उही हो, 100मा 100% उही हो। ल, 100मा 100% उही हो।
खुकुरी प्रहार गरेको।
खुकुरी हो कि चोटबाट पुरै छ, पुरै छ।
दर्शकवृन्द, हामी यतिखेर तारकेश्वर सिटीमा छौँ, यो तारकेश्वर हस्पिटलमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर दृश्य। यहाँ चाहिँ सामाजिक सञ्जालमा निकै म रेस्लर हुँ, म फाइटर हुँ भन्दै चर्चामा रहेका एउटा रेस्लर खेलाडीले आफ्नै श्रीमतीका विवादहरू विषयहरू हामी हेर्दै गरेका छौँ, हामीले देखिरहेका छौँ। र यतिखेर ठ्याक्कै हामी यो मध्यरातमा तारकेश्वर सिटीमा आइपुगेका छौँ र यहाँ एकदम निर्घाट रूपमा एउटा खुकुरी प्रहार गरेको चाहिँ हामीले सूचना पाए लगतै यहाँ आइपुगेका छौँ। र यहाँ आइपुग्दाखेरि हामी हस्पिटलभित्र त छिर्न पाएका छैनौँ, तर उहाँको आफन्तको भनाइ त केही समय अगाडि तपाईँले सुनिसक्नुभयो। अब यसको यथार्थ सत्यता के हो तपाईँहरूलाई पक्कै पनि हामी सार्वजनिक गर्नेछौँ। हामीसँग जोडिराख्नुहोला। र हामी यो तारकेश्वर सिटीमा छौँ। यतिखेर देख्न सक्नुहुन्छ यो तारकेश्वर सिटीबाट चाहिँ उपचारको अलिकता सम्भावना देखिसकेपछि उहाँहरूले परिवारबाट चाहिँ एम्बुलेन्स बोलाएर यसरी फरवार गर्न अर्थात् पठाउन लाग्नुभएको छ उपचारको लागि। भने यहाँको सत्यता के हो, यथार्थ के हो, कसरी भयो यो घटना भन्ने विषयहरू हामीले खोज्न अझै बाँकी छ। तपाईँहरू हामीसँग जोडिराख्नुहोला। के भयो, के भयो, के भयो, के भयो? दर्शकहरू देख्न सक्नुहुन्छ यहाँबाट एम्बुलेन्स आइसक्यो। सो।
मान्छे गयो। नेपाली बुढो छ नि रेस्लर, खुकुरी हानेर श्रीमतीलाई। दर्शकवृन्द, यतिखेर हामी तारकेश्वर हस्पिटलमा छौँ। हामी ठ्याक्कै को हो हामी थाहा छैन, तर उहाँको श्रीमानले आफ्नै श्रीमतीलाई यसरी खुकुरी प्रहार गरेको हामीले सूचना पाए लगतै हामी फलअपमा आइपुगेका छौँ। तारकेश्वर सिटीमा छौँ र यहाँ उहाँको परिवार देख्न सक्नुहुन्छ। नेपाली ब्रो कुमार थापा मगर भन्ने जुन उहाँको नाम रहेको छ। सत्यता के हो हामी बुझ्न अझै बाँकी छ। हाल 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 नडरा न, म छु।
हुन्छ, क्यामेरा नि छ, क्यामेरा
ल्याऊ, म खोल्छु।
क्यामेरा।
दर्शकवृन्द, उहाँहरूको प्रारम्भिक जानकारी हामीले प्राप्त गर्न सकेको अवस्था पनि छैन। यहाँको खास के हो हामीले बुझ्न मिल्छ?
हजुर, उहाँलाई भन्नु मलाई थाहा भएन।
कसलाई बुझ्नु? उहाँलाई? सर नमस्कार, खासमा के भएको हो? त्यो भित्र
त्यो आग्रह
सम्भावना छ
एक्सपायर भयो जस्तो लाग्छ मलाई,
सर है?
जस्तो लाग्छ मलाई थाहा छैन। मैले मेडिकल रिपोर्ट हेरेको थिएँ भित्र, एकचोटि मेडिकल अफिसर सोध्नुपर्छ।
ए कसलाई सोधौँ सर?
एकछिन बस्नुहोस् त्यहाँ है,
ए हस् हस्।
सरलाई कल।
हामी यस समय सायद हामीले सुनेको नहोस्, यतिखेर सामाजिक सञ्जालमा निकै म सामाजिक अभियन्ता हो, म समाजसेवी हो भन्ने व्यक्तिले नै आफ्नो परिवारको सदस्य, आफ्नो जीवनको सङ्गिनी, जीवनसाथीलाई सायद खुकुरी प्रहार गरेर हत्या गरेको भन्ने शब्द अर्थात् हाम्रो टाइटलबाट त्यो पोस्ट पक्कै पनि नहोस्। त्यो हामी मानवता, हाम्रो मानवताले पनि त्यो भन्छ। तर यहाँ हामीलाई आफन्तबाट आएको सूचना अनुसार सामाजिक सञ्जालमा नेपाली ब्रो भन्ने व्यक्तिको श्रीमती आफ्नै हातबाट कुटपिट अर्थात् धारिलो हतियार प्रहार गरेर दर्शकवृन्द, देख्न सक्नुहुन्छ यहाँबाट एम्बुलेन्स आइसक्यो। सो मान्छे गयो। नेपाली बुढो छ नि रेस्लर, खुकुरी हानेर श्रीमतीलाई। दर्शकवृन्द, यतिखेर हामी तारकेश्वर हस्पिटलमा छौँ। हामी ठ्याक्कै को हो हामी थाहा छैन, तर उहाँको श्रीमानले आफ्नै श्रीमतीलाई यसरी खुकुरी प्रहार गरेको हामीले सूचना पाए लगतै हामी फलअपमा आइपुगेका छौँ। तारकेश्वर सिटीमा छौँ र यहाँ उहाँको परिवार देख्न सक्नुहुन्छ। नेपाली ब्रो कुमार थापा मगर भन्ने जुन उहाँको नाम रहेको छ। सत्यता के हो हामी बुझ्न अझै बाँकी छ।